आखिर किन साना राष्ट्रहरू आफ्ना नीति, निर्णय र भविष्य निर्माणमा स्वतन्त्र हुँदाहुँदै पनि असहाय देखिन्छन्? किन कुनै राष्ट्रका प्रधानमन्त्रीले विदेशी राजदूतसँग भेट गरेपछि ठूला निर्णय लिन्छन्? किन साना राष्ट्रहरूले बारम्बार विदेशी सहायता माग्नुपर्छ र त्यसको सट्टामा आफ्नो राष्ट्रिय हितको सम्झौता गर्नुपर्छ? यो कुनै संयोग होइन, बरु यो एक दीर्घकालीन रणनीतिक योजना हो, जहाँ शक्तिशाली राष्ट्रहरूले विश्वव्यापी नयाँ साम्राज्यवाद निर्माण गरिरहेका छन्। आजको विश्वमा गोला बारुद होइन, विचार, कूटनीति, ऋण, मिडिया र सूचना नै सशक्त हतियार भएका छन्। यही हतियारको प्रयोग गरेर अमेरिका, चीन, भारत, रुस जस्ता राष्ट्रहरूले साना मुलुकहरूको भू राजनीतिक, आर्थिक र सामाजिक चेतनालाई नियन्त्रित गर्दै आएका छन्। अमेरिकाले दोस्रो विश्वयुद्धपछि सुरु गरेको मार्शल प्लान यसको प्रारम्भ बिन्दु हो। यो योजना अन्तर्गत युरोपका थुप्रै राष्ट्रहरूलाई युद्धपछिको पुनर्निर्माणका लागि अरबौं डलरको सहायता दियो। तर यो सहायता केवल उदारता होइन, त्यो अमेरिकी प्रभाव विस्तारको माध्यम थियो। यस्तै गरी 1953मा अमेरिकाको सिआइएले इरानमा अपरेसन एजेक्स चलाएर प्रधानमन्त्री मोसद्देकलाई हटाइदियो, केवल उसले तेल उद्योग राष्ट्रियकरण गरेकाले। चिल्लीमा सन् 1973मा राष्ट्रपति अलेजेन्डलाई हटाएर सैनिक तानाशाह पिनोचेटलाई सत्ता दिइयो। यी घटनाहरूले प्रमाणित गर्छन् कि शक्तिशाली राष्ट्रहरू आर्थिक, कूटनीतिक र गुप्तचरीका माध्यमबाट सरकार नै उल्टाइदिन सक्छन्।
But the presence of so many high-level officials here also means that you have to make it count.
This has been historic first in the WTO that has brought together at Geneva headquarters 100 senior government officials and nearly 1,000 delegates. The senior officials meeting of SOM has provided an opportunity for capital-based officials to take decisions, take note of the progress of work in Geneva, provide political guidance and support, and endorse pathways for discussion in the run-up to MC13.
यसैगरी चीनले पछिल्ला दशकहरूमा आफ्ना रणनीतिहरू आर्थिक प्रभाव र पूर्वाधार निर्माणमा केन्द्रित गर्यो। Belt and Road Initiative BRI मार्फत चीनले अफ्रिका, एसिया, युरोपका साना र विकासशील राष्ट्रहरूमा अरबौं डलरको परियोजना ल्यायो। यिनै परियोजनाका सन्दर्भमा श्रीलङ्काले आफ्नो हम्बनटोटा बन्दरगाह 99 वर्षको लागि चीनलाई सुम्पिनु पर्यो, किनभने ऋण तिर्न सकेन। यसलाई डेप्ट ट्र्याप डिप्लोमेसी पनि भनिन्छ, जहाँ देशको ऋण भारमा फस्छ अनि रणनीतिक सम्पत्ति सुम्पिन बाध्य हुन्छ। यही जालमा पाकिस्तान, लाओस, जिबुटी, केन्या आदि देशहरू पनि फसेका छन्। अब नेपालको सन्दर्भमा हेरौँ। सन् 2017मा अमेरिकाले एमसिसी प्रस्ताव अघि ल्यायो।
$20 million for fiscal federalism in Nepal. Listen to these numbers. This is all fraud.
50 crore dollar अनुदानको नाममा ल्याइएको एमसिसी परियोजना पछाडि अमेरिकी इन्डो प्यासिफिक स्ट्राटेजीको हात थियो। एमसिसी सम्झौतामा उल्लेख गरिएका बुँदाहरू जस्तै अमेरिकी कानुनलाई प्राथमिकता, अमेरिकी निरीक्षण बिना नेपालले परियोजना परिवर्तन गर्न नपाउने, यी सबै कुराहरूले प्रमाणित गर्छ कि यो केवल आर्थिक सहायता होइन, सामरिक रणनीति पनि हो। नेपालका विभिन्न पार्टीका नेताहरूले अमेरिकी दूतावाससँग गोप्य छलफल गरेर सम्झौता पारित गरे। जनताको विरोध हुँदाहुँदै पनि संविधान सभामा पास गरिने कानुनभन्दा बढी बहस एमसिसीमा भयो, जसले देखाउँछ कि विदेशी प्रभाव कति बलियो छ।
ओ होइन। ए ल, ढुङ्गा हान्यो ढुङ्गा।
अब कुरा गरौँ हाम्रो छिमेकी राष्ट्र भारतको। नेपालसँगको सम्बन्ध ऐतिहासिक, सांस्कृतिक र भौगोलिक सँगसँगै रणनीतिक पनि छ। भारतले नेपाली सुरक्षा निकाय, प्रशासन र राजनीतिक नेतृत्वमा गहिरो पहुँच राखेको कुरा प्रमाणसहित सार्वजनिक भइरहेका छन्। नेपालको राजनैतिक नेतृत्व परिवर्तनमा भारतको कूटनीतिक भूमिकाको आरोप बारम्बार लाग्छ। उदाहरणका लागि 62-63को आन्दोलनपछिको सत्ता सन्तुलन, 2072को संविधान जारीपछिको भारतीय नाकाबन्दी अनि ओली सरकारले गरेको सीमा नक्सा प्रकाशनपछिको सम्बन्ध, यी सबैले भारतको रणनीतिक हस्तक्षेप देखाउँछ। यति मात्र होइन, भारतको गुप्तचर संस्था रले नेपालभित्र सक्रियता देखाएको पुष्टि नेपालका प्रहरी पूर्व उच्च अधिकारीले गरेका छन्।
वास्तवमा भन्नुपर्दा नेपालमा विदेशी प्रभाव केवल कूटनीति र ऋणसम्म सीमित छैन, गहिरो रूपमा सामाजिक र मनोवैज्ञानिक रूपमा पनि रहेको छ। अमेरिकाले Voice of America, Fulbright Scholarship, Open Society Foundation, Asia Foundation जस्ता संस्था मार्फत नेपाली विद्यार्थी, बुद्धिजीवी, मिडिया र नीति निर्माता वर्गमा आफ्ना मूल्य र सोच प्रवाहित गरिरहेको छ। चिनिया कन्फ्युसियस इन्स्टिच्युटहरू विश्वविद्यालयमा स्थापना हुँदैछन्, जसबाट भाषा सँगसँगै राजनैतिक धारणा पनि विस्तार भइरहेको छ। भारतीय मिडिया, चलचित्र, भाषा र व्यापारले नेपालमा गहिरो प्रभाव पारेको छ। नेपाली मिडिया पनि प्राय विदेशी स्रोतद्वारा निर्देशित समाचार प्रस्तुत गर्दछन्। सेतोपाटी, कान्तिपुर, अन्नपूर्ण, हिमालय खबर आदि मिडिया संस्थाहरूमा विदेशी सहायता, रिपोर्टिङ, प्रशिक्षण, पत्रकार सम्मेलन हुँदै विदेशी स्वार्थकै समाचारको अधिकता पाइन्छ। नेपालको संविधान लेखनको बेला समेत विदेशी संस्थाहरूको दबाव गहिरो रूपमा महसुस गरियो। UNDP, DFID, USAID, European Union जस्ता संस्थाहरूले संविधानको प्रारूप तयार पार्न विज्ञ पठाएका थिए। कतिपय संवैधानिक धारा त ती विदेशी विशेषज्ञकै भाषामा तयार भएको आरोप संविधान सभा सदस्यहरूले नै सार्वजनिक रूपमा बताएका छन्। राष्ट्रिय स्वतन्त्रताको पहिलो बिन्दु नै संविधान हो, तर यदि त्यो नै विदेशी विचारले बनेको हो भने त्यो स्वतन्त्रता केवल भ्रम मात्र हो। शक्तिशाली राष्ट्रहरू साना राष्ट्रहरूलाई चलाउनका लागि गुप्तचर संस्था पनि प्रयोग गर्छन्। CIA, र MSS जस्ता संस्थाहरूले नेपालमा आफ्ना सम्पर्क सूत्र, नीति निर्माता, मिडिया, सम्पादक र एनजिओका माध्यमबाट गहिरो प्रभाव पारेका छन्। एक उदाहरण हो अमेरिकी राजदूत एलिस वेल्सको नेपाल भ्रमणको बेला उनले सरकारी अधिकारीहरूसँग गुप्त छलफल गरी एमसीसी पास गराउन दबाब दिएको कुरा स्वयं मन्त्रीहरूले पनि स्वीकारेका थिए। अर्कोतर्फ चीनका उच्च अधिकारीहरूले समेत बीआरआई अनुमोदनको लागि नेपाली नेताहरूसँग बारम्बार भेट गरेका छन्। यस्ता गतिविधिहरूले पुष्टि गर्छन् कि साना राष्ट्रहरूको नीति निर्माण स्वतन्त्र छैन। अन्तर्राष्ट्रिय संस्था IMF, world bank, WTO प्राय तटस्थ देखिन्छन्, तर यिनीहरू शक्तिशाली राष्ट्रहरूको नीति विस्तारको उपकरण हुन्। आइएमएफले नेपाललाई स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम अन्तर्गत व्यापार उदारीकरण, निजीकरण, कर संरचना परिवर्तन आदि नीति लागू गर्न बाध्य पार्यो। वर्ल्ड ब्याङ्कले शिक्षा, स्वास्थ्य र कृषि क्षेत्रमा अनुदानका सट्टा नीतिगत निर्देशन दिएर राष्ट्रिय संरचना बदल्ने काम गर्यो। डब्ल्युटिओमा नेपाल जस्तो सानो राष्ट्रले केवल हस्ताक्षर गर्न सक्ने अधिकार पाउँछ, नियम बनाउने होइन। यसको अर्थ हामीलाई बनाइएका नियमहरू पालना गर्न भनिन्छ, तर बनाउने स्वतन्त्रता दिइँदैन। राजनीतिमा विदेशी हस्तक्षेप यति गहिरो छ कि नेताहरू आफै आफ्नो हैसियतभन्दा माथि विदेशी समर्थन खोज्छन्। एक नेताले प्रधानमन्त्री बन्नका लागि दिल्ली भ्रमण गर्छन्, अर्कोले वासिङटनमा सम्पर्क बढाउँछन्, कसैले बेजिङतिर ढल्किन्छन्, कसैले नयाँ दिल्लीतिर। यसको अर्थ सत्ताको साँचो केन्द्र काठमाडौँमा छैन, विदेशमा छ। त्यसैले प्रश्न उठ्छ, के हामी स्वतन्त्र छौँ त? हामीले यतिबेर चर्चा गर्यौं कि कसरी शक्तिशाली राष्ट्रहरूले नेपाल जस्ता साना देशहरूलाई आर्थिक, राजनीतिक, सामाजिक र मानसिक हिसाबले नियन्त्रणमा लिन्छन्। अब प्रश्न उठ्छ, के हामी सधैँ यस्तो नियन्त्रणमा बाँधिएर रहनुपर्ने हो? यसको जवाब स्पष्ट छ, होइन। सशक्त राष्ट्र बन्नका लागि हाम्रा विकल्पहरू छन्, तर त्यसको सजगता, विवेक र निरन्तर कार्य आवश्यक छ। सबैभन्दा पहिले राष्ट्र निर्माणको पहिलो आधार शिक्षा प्रणाली हो। जबसम्म नेपाली शिक्षाले आत्मगौरव, स्वदेशी विचार, वैज्ञानिक चेतना र राष्ट्रप्रेम विकास गर्न सक्दैन, तबसम्म हामी विदेशी एजेन्ट उत्पादन गर्दै जानेछौँ। हाम्रो पाठ्यक्रम अझै पनि उपनिवेशकालीन सोचमा आधारित छ। उदाहरणको लागि हाम्रो सामाजिक शिक्षा वा इतिहासका पाठहरूले नेपाललाई गौरवशाली रूपमा होइन, केवल पछाडि परेको, विकासको आशामा बसेको राष्ट्रको रूपमा चित्रण गर्छ। समाधान के हो त? नयाँ पुस्ताका लागि शिक्षा प्रणालीमा राष्ट्रियता, ऐतिहासिक विवेक, आधुनिक वैज्ञानिक चेतना र विवेकशील आलोचनाको समावेश गर्नुपर्छ र विदेशी अनुदानमा आधारित शिक्षा परियोजनालाई पारदर्शी बनाउनुपर्छ। त्यो परियोजनाको प्रभाव मूल्याङ्कन नागरिक स्तरमा हुनुपर्छ। दोस्रो हो मिडिया र सूचना प्रणालीमा पारदर्शिता। आज नेपाली मिडिया अधिकांशतः विदेशी सहायता, प्रशिक्षण वा विचार प्रणालीमा प्रभावित छ। जब सूचना नै विदेशबाट निर्देशित हुन्छ, चेतना स्वतन्त्र हुन सक्दैन। त्यसैले मिडियाले विदेशी परियोजनाका सकारात्मक र नकारात्मक दुवै पक्षलाई समान रूपमा देखाउनु पर्छ। राष्ट्रिय मिडिया हाउसहरूले आफ्नो विश्लेषक र सम्पादकहरूलाई स्वदेशी चेतनाले प्रशिक्षित गर्नुपर्छ। तेस्रो हो आर्थिक आत्मनिर्भरता।
जुन राष्ट्र विदेशी ऋण, अनुदान र परियोजनामा निर्भर हुन्छ, त्यो कहिल्यै नीतिगत स्वतन्त्र हुन सक्दैन। नेपालले विकासको नाममा MCC, BRI, WB, ADB, IMF जस्ता संस्थाहरूबाट ऋण लिँदै आएको छ, तर त्यसको साटो आफ्नै उत्पादनशीलता घटाइरहेको छ। सशक्त राष्ट्र बन्नका लागि कृषि, जलस्रोत, पर्यटन र हस्तकला जस्ता क्षेत्रहरूमा राष्ट्रिय लगानी र नवप्रवर्तन हुनुपर्छ। विदेशी ऋण लिँदा स्पष्ट शर्तसहित पारदर्शी सम्झौता हुनुपर्छ। निजीकरणका नाममा मुलुकका आधारभूत सम्पत्ति बेच्ने परम्परा बन्द गर्नुपर्छ। चौथो हो राजनीतिक नेतृत्वमा नैतिकता र दीर्घदृष्टि। नेपालको सबैभन्दा ठूलो समस्या हो नेतृत्वको अपरिपक्वता र परनिर्भर सोच। जबसम्म नेताहरू आफ्नो स्वार्थभन्दा माथि उठेर राष्ट्रका लागि कार्य गर्न सक्दैनन्, विदेशी दूतावासका इसारामा नाच्न छाड्दैनन्, तबसम्म नेपाल अघि बढ्न सक्दैन। यसका लागि राजनीतिक दलभित्र आन्तरिक लोकतन्त्र र जवाबदेहिता हुनुपर्छ। विदेशी प्रशिक्षण वा अनुदान लिने नेताहरूले सार्वजनिक रूपमा जानकारी दिनुपर्ने कानुनी व्यवस्था गर्नुपर्छ। विदेशबाट आएका दबावहरूमा पारदर्शी प्रतिक्रिया दिन जनताको अधिकार स्थापित गर्नुपर्छ। पाँचौं रहेको छ संवैधानिक र कानुनी सुरक्षा। नेपालको संविधान बनाउने बेलामा विदेशी संस्थाहरूको सुझाव लागू गरिएको भन्दै धेरै विवादहरू उठे। अब संविधान सुधारको समय आइसकेको छ। कुनै पनि अन्तर्राष्ट्रिय सम्झौता संविधानभन्दा माथि हुन नदिने स्पष्ट व्यवस्था गर्नुपर्छ। राष्ट्रिय सुरक्षा सम्बन्धी विषयमा विदेशी हस्तक्षेप निषेध गरिनुपर्छ। कूटनीतिक नियुक्ति, नीति निर्माण र राष्ट्रिय सम्पत्तिको उपयोगमा जनताको अनुमोदन आवश्यक हुनुपर्छ। अन्तिम र सबैभन्दा महत्त्वपूर्ण कुरा हो सचेत नागरिक समाजको निर्माण। जब नागरिकहरू नै आत्मसमर्पित, उदासीन र भ्रमित हुन्छन्, तब राष्ट्रको रक्षा कसले गर्ने? अब हामीले विदेशी हस्तक्षेपको पहिचान गर्न सिक्नुपर्छ। तथ्यमा आधारित बहस गर्ने, नेतृत्वलाई प्रश्न गर्ने संस्कृति विकास गर्नुपर्छ। राष्ट्रको मुद्दामा पार्टीभन्दा माथि उठेर सोच्न सक्ने नागरिकको विकास गर्नुपर्छ। निष्कर्षमा भन्नुपर्दा साना राष्ट्रहरूलाई चलाउने शक्तिशाली राष्ट्रहरूको रणनीति अत्यन्त सूक्ष्म, क्रमिक र रणनीतिक हुन्छ। त्यसविरुद्ध लड्न भावुकता, आक्रोश र देशप्रेमको भाषणले मात्र पर्याप्त हुँदैन। चाहिन्छ नीति, योजना, चेतना र सङ्गठन। यदि नेपालले यी पक्षमा कार्य गर्न थाल्यो भने हामी केवल भौगोलिक रूपमा होइन, नीतिगत, आर्थिक र मानसिक रूपमा पनि स्वतन्त्र हुन सक्छौँ। यो सजिलो छैन, तर असम्भव पनि होइन। र सम्झनुहोस्, असली स्वतन्त्रता त्यो हो जहाँ हामी निर्णय आफै गर्न सक्छौँ, आफ्नो सुरक्षाको जिम्मा लिन सक्छौँ र भावी पुस्तालाई गर्वका साथ भन्न सक्छौँ, हामी साँच्चीकै स्वतन्त्र छौँ। जय नेपाल। यदि हजुरहरूलाई यो भिडियो मन पर्यो भने भिडियो लाइक, कमेन्ट, सेयर र यस्तै अन्य भिडियोहरू हेर्नका लागि हाम्रो च्यानल अनटोल्ड पावरलाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अन्य यस्तै भिडियोका साथ फेरि भेट्नेछौँ। धन्यवाद।